विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपालको तराईदेखि लिएर हिमालका विभिन्न जङ्गलहरूमा यति बेला आगलागीको प्रकोप छ। विभिन्न ठाउँमा आगलागीबाट मानिसहरूको निधन समेत भएको छ। एकातर्फ नारामा हरियो वन नेपालको धन हामी भन्छौँ, अर्कोतर्फ विश्वव्यापी रूपमा अहिले कार्बन उत्सर्जन बढ्दै गर्दा तापक्रम तापमान समेत बढ्दै गएको छ। यस्तो बेलामा आवश्यक प्राकृतिक सम्पदा जङ्गलमा जसरी आगो डढेलोको रूपमा सल्किरहेको छ, कतिपय ठाउँमा हप्तौँसम्म आगो निभाउन सकिएको छैन। त्यो सरकारी वन, त्यो सामुदायिक वन, त्यो निजी वनमा समेत जसरी आगो लागेको छ, यसले किन डढेलो लागिरहेको छ, यसलाई नियन्त्रण गर्न के गर्न सकिन्छ लगायतको विषयमा संवादका लागि आजको व्यक्ति विषय र विशेषमा हामीसँग सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष, फेकोफनका अध्यक्ष गणेश कार्की हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले यो जुन प्रकारले डढेलो बढिरहेछ नि, यसतर्फ सामुदायिक वन उपभोक्ता महासङ्घको ध्यान गएको छैन?
अहिले नेपालमा वन क्षेत्रमा व्यापक रूपमा डढेलो लागेको छ र वन विनाशहरू भएको छ। सामुदायिक वन उपभोक्ता महासङ्घले यो नियन्त्रणका लागि आफ्ना अभियानहरू सञ्चालन गरेको छ, ताकि हामीले क्षेत्र स्तरमा जस्तो नवलपरासी भयो, कञ्चनपुर भयो, यता मकवानपुर भयो, यता पूर्व साइडमा धनुषा भए, यी जिल्लाहरूमा यो आगो लागि चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर स्थानीय सामुदायिक वन उपभोक्ता समूहहरूसँग हाम्रा साङ्गठनिक संरचनाहरू मार्फत हामीले यसका सचेतना अभियान सञ्चालन गरिराखेका छौँ।
कहाँ काठमाडौँमा? तपाईँ यसो भन्नुहुन्छ, आजकै खबरपत्र पत्रिका तपाईँले हेर्नुभयो भने इलामको आगलागीको प्रसङ्ग त्यहाँ छ, अर्थात् चाहिँ तपाईँ पश्चिममा आएर अन्य विभिन्न जिल्लाको आगलागीको प्रसङ्ग छ। आगलागीबाट हेक्टरौँ जङ्गल चाहिँ डढेर चाहिँ तपाईँ कालै दग्दै ठुटै भएको छ। अनि तपाईँ सचेतना अभियान चलाछौँ हामीले भन्नुहुन्छ, कहाँ चाहिँ चलाउनु भयो, त्यसको उपलब्धि चाहिँ के आयो?
अब विशेष गरी यसलाई दुई तिनवटा कारणहरू हामीले हेर्न अत्यन्त जरुरी छ, हैन। त्यसकारण अब यो एउटा चाहिँ नि मान्छेहरूले यो कल्चरल अथवा यो संस्कारको रूपमा आगो लागेको देखिन्छ, त्यो चाहिँ नि मान्छेले यो मानसिक रूपमा परिवर्तन गर्न आवश्यक छ। त्यसकारणले
डढेलो लाग्यो भने पिपिरा आउँछ, नयाँ घाँस आउँछ।
नयाँ घाँस आउँछ, चरीचरणलाई सजिलो हुन्छ, होइन, धेरै कुराहरू छन्। त्यसकारण त्यसका पछाडि हामीले यो चाहिँ मानसिक रूपमा परिवर्तन गर्न अत्यन्त यो चाहिँ सामाजिक संस्कारलाई हाम्रो यसलाई चाहिँ चिर्न गाह्रो छ, होइन। त्यसकारण यो प्रक्रियालाई हामीले चिर्न सक्दैनौँ तबसम्म यो लागिरहन्छ। सामुदायिक वनको हदसम्म कुरा गर्नु त हामीले सकेको गरेका छौँ, उपभोक्ताले गरेको छौँ। हिजो अस्ति 29 गते मात्रै गुल्मीको हाम्रो कमल खड्का भन्ने भाइ आगो लाग्ने राति 10 बजे जानुभयो, त्यहाँ उहाँ चाहिँ बिरामी भएर काठमाडौँ ल्यायौँ, हामीले किर्तिपुर अस्पतालमा भर्ना गऱ्यौँ र उहाँको यो 13 गते मृत्यु भइसक्यो, निधन भइसक्यो, होइन।
निधन भयो।
भनेपछि हामीले गर्न सक्ने ज्यान दिएर गरेका छौँ सामुदायिक वनको तर्फबाट, तर त्यसको हाराहारीमा राष्ट्रिय वन पनि त छ नि त्यहाँ, हो। र चुरे संरक्षण कार्यक्रम छ अहिले, यत्रो चुरे चाहिँ 36 जिल्ला राष्ट्रपति चुरे भनेपछि त्यो त वन संरक्षण गर्छौँ भनेर त्यहाँ 5वटा मन्त्री सोसराका तलब भत्ता खाने मान्छेहरू पनि छन्, तर अहिले चुरेमा किन त्यो चाहिँ सबभन्दा बेसी आगो लागि भयो त?
राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। तर गणेशजी तपाईँले चाहिँ हाम्रो मात्रै वनमा आगो लाग्छ र मेरो घरमा मात्रै डढेलो लाग्यो र तेरोमा नि छ नि भनेर त बस्न भएन नि।
त्यसकारण मैले भनेको होइन, त्यो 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 कदापि भन्न खोजेको होइन। भनेको मतलब त्यो सबै छ हाम्रो वनसँग, वातावरणसँग, वन मन्त्रालय छ, वातावरण मन्त्रालय छ, चुरे कार्यक्रम छ, सामुदायिक वन कार्यक्रम छ, कबलेती कार्यक्रम छ, सबै कार्यक्रम छ।
उनीहरूलाई म सोधौँला, सरकारको वन मन्त्रालय हेर्नेलाई पनि सोधौँला, तपाईँ राष्ट्रपति चुरे संरक्षण आयोजना हेर्नेलाई पनि सोधौँला, तपाईँ कबलेती वन हेर्नेलाई पनि सोधौँला, या व्यक्तिले आफ्नै जमिनमा वन निर्माण गर्दा त्यहाँ पनि आगो लाग्यो होला, त्यसको नि कुरा गरौँला।
यद्यपि हजुर हजुर हजुर
तर जसको तपाईँ नेतृत्व गर्नुहुन्छ सामुदायिक वनहरूको उपभोक्ताको महासङ्घको, तपाईँहरूको वनमा पनि आगो लाग्छ, तपाईँहरूको वनमा पनि आगो लाग्छ। तपाईँहरूले त सरकारसँग वन हामी संरक्षण गर्छौँ, वन हामी बढाउँछौँ भनेर जिम्मा लिए होइन, बढाउँछौँ भनेर जिम्मा लिने अनि डढेलो लागेको कुराको जिम्मा लिनु पर्दैन।
होइन, लिन्छौँ, त्यसमा गल्ती छ। त्यसकारण मैले भनेको यो एक्लै सामुदायिक वनले मात्रै त्यहाँ डढेलो लागेको छैन, तपाईँले हेर्न सक्नुहुन्छ नि, हो। यसमा विभिन्न कारणहरू छन्। राष्ट्रिय वनबाट पनि डढेलो लाग्यो भने सामुदायिक वनमा आउँछ, सामुदायिक वनमा डढेलो लाग्यो भने राष्ट्रिय वनमा जान्छ, कबलेती वनमा लाग्यो भने पनि राष्ट्रिय वनमा पनि जान्छ, सामुदायिक वन। तर यद्यपि अब यो साझा अभियान बनेन भने हो, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको अनि वन मन्त्रालयको, नेपाल सरकारको अथवा को को काम गर्ने छन् त्यसको साझा एउटा अभियान बनेर यो अगाडि गएन भने यो नियन्त्रण हुनेवाला छैन।
डढेलो त हो नि, त्यो राजमार्ग हेरेर हिँड्दैन।
यो एक्लै एक्लै हिँडेर सकिँदैन।
तपाईँ नियन्त्रणको कुरा गर्नुहुन्छ, हामी विगत लामो वर्षदेखि डढेलो सम्बन्धी खबर प्रसारण गर्दै आउँदाखेरिमा यो वर्ष थप बढी खबर हामी प्रसारण गरिरहेछौँ।
एकदम एकदम
अर्थात् यो वर्ष डढेलो बढी लागेको तथ्याङ्क छ। सचेतना त बढ्न पर्ने, आगो लाउने क्रम त कम हुनुपर्ने,
एक्ज्याक्टली एक्ज्याक्टली यहाँले भने जस्तै हो। टिभीबाट, सञ्चार माध्यमबाट, एफएमबाट, सम्पूर्णबाट कुराहरू चाहिँ भएका छन्। यसको बारेमा सचेतना अभियान भएको छ, त्यसलाई मैले नभएको भन्नै मिल्दैन हो। यद्यपि यो हुँदाहुँदै पनि झन् बढेर गयो। अहिले चाहिँ हिजो मात्र एउटा डाटा हेर्ने हो भने 1.3 मिलियन चाहिँ भने 13 लाख हेक्टर चाहिँ वन चाहिँ यसपालि आगो लागि भनेर आउँछ भनेदेखि भनेपछि यसको विकल्प के हो भनेर जानु पऱ्यो नि।
कुनै न कुनै रूपको डढेलो।
अब त अब हामीले सबै कुरा गऱ्यौँ भनेर त होइन रहेछ, आगो लागि त कम भएन।
तपाईँले जो आगलागीको कारण भन्नुभएको छ 13 लाख हेक्टर जमिनको त तपाईँहरूसँग आएको तथ्याङ्क हो, होइन?
त्यस कारणले हो एक्ज्याक्टली हामीले चाल पाएको
हाम्रा तथ्याङ्कहरू कति सही छन् या तथ्याङ्कहरूमा अझै तथ्याङ्क मिथ्याङ्क भएर बसेका छन् त्यो पनि हेर्ने ठाउँ होला, होइन?
सही हो नि, कति बसेको छ। हजुर हजुर
तर कम्तीमा पनि 13 लाख 15 लाख हेक्टर जमिनमा त डढेलो लागेकै हो।
हो,
कति ठाउँमा लागेर तत्काल निभेको होला, कति ठाउँमा हप्तौँसम्म आगो रहेको छ, होइन? तपाईँले जो डढेलो चाहिँ खर आओस् भनेर, चरीचरण विकास होस् भनेर लगाउने जुन एउटा विगतदेखिको प्रथाको कुरा गर्नुभयो, त्यो मात्रै आज डढेलोको कारण हो त?
त्यो मात्रै होइन। त्यसको कारण हो भने त वनमा हामीले वन देख्यौँ त कतिको त घर पनि जोखिममा परेका छन् नि हो। विभिन्न कृषिजन्य काम गर्दा पनि हो त्यसलाई विचार नपुर्याएर गम्भीरतापूर्वक आगोलाई प्रयोग गर्न नसकेर हो र त्यसलाई चाहिँ हामीले सोचेर प्रयोग गर्न नसकेर पनि अनायासमै अथवा अचानक रूपमा यस्ता दुर्घटनाहरू भएका छन् र त्यहाँ चाहिँ असर पर्छ नि। त्यस कारणले एउटा मात्रै एउटा कल्चरल हो, जङ्गल जोडिया छ,
तपाईँले भने चाहिँ जस्तै बारीसँगै जङ्गल जोडिया छ, बारीमा हामीले बारीको कान्लामा आगो लगाउने हाम्रो चलनै हुन्छ, त्यो एउटा होला।
चलन छ,
या बारीमा चाहिँ भएका फोहोरहरू जम्मा गरेर त्यसलाई पोल्ने प्रचलन हुन्छ, त्यसले पनि लाग्या होला, होइन?
पोल्ने हावाहुरी चल्छ, त्यसपछि गाउँमा पनि जान सक्छ होइन, गएको छ एकदम
गएको छ नि धेरै ठाउँमा त तपाईँ बस्ती नै पनि उजाड भएको छ। अहिले तपाईँले भन्नुभयो मानिसको निधन भएको छ, यस्ता घटना त जति छन्।
छन्,
जङ्गलको बिचबिचमा भएको बस्तीमा आगलागीले गर्दा उनीहरूको चाहिँ रोजीरोटी नै गुमाएको छ।
गुमेको छ। त्यसकारण हामीले यसको विकल्प दिएर यसले यो भित्र चिराफारा गर्नु पर्यो। अब हो हामीले विकल्पसहित अब यो चाहिँ नि एकवटो चाहिँ नि प्रचार प्रसार गरेर विज्ञापन गरेर मात्रै पनि हुँदो रहेनछ। त्यसकारण यो किन यस्तो हुन्छ भनेर त मान्छेले यो मानसिक रूपमा तयार भएर सोच्नु पर्यो। त्यसलाई हाम्रो भौगोलिक बनोट अनुसार जहाँ जस्तो बनोट छ नि, हाम्रो हिमाल छ, पहाड छ, तराई छ, सम्म छ, त्यो अनुसारको प्राकृतिक चाहिँ नियन्त्रण अभियानै हाम्रो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो।
त्यो भनेको के?
प्राकृतिक हुन्छ जस्तो पहाडमा भन्नुहुन्छ भने वन छ, झरना छन्, खोल्सा छ, भिरालो जग्गा छ। हामीले सासाना 100-100 लिटरका जहाँ जहाँ झरनाहरू छन् त्यसलाई पानी जम्मा गरेर तत्काल नियन्त्रण गर्न सक्छौँ। त्यस्तै गरी माटोको पद्धति हामीले चाहिँ विकास गरेर त्यो ठाउँ ठाउँमा हामीले माटो थुपारेर त्यसलाई चाहिँ सजिलोसँग गर्न सक्न सकेपछि अनि पूर्व तयारी त गर्नु पऱ्यो नि सर, पूर्व तयारी त गर्नु पऱ्यो नि।
त्यो त डढेलो लागिसकेपछिको कुरा भयो। डढेलो लाग्न नदिने कसरी कुरा गरौँ न।
त्यो अनुसार मान्छेलाई सचेतना गरेर त्यो चाहिँ लान सक्ने हामीले लान सक्छौँ होइन। त्यस कारणले यो धेरै पद्धतिहरू छन्, फायर लाइन पनि बनाउँछन्, ती पनि पूर्व तयारी नै हामीसँग छैन। यो राज्यले पनि गरेन, हामीले नै गरेनौँ। अब गरेनौँ भनेर चुप लाग्यो भने त यो आगुन पनि त बढ्छ नि होइन। त्यसकारण हाम्रो यो जोखिमलाई न्यूनीकरण गर्ने पूर्व तयारीको अभ्यास यो नीतिगत रूपमा नै गर्न सकेनौँ। राज्यले यसलाई चाहिँ सतर्क बनाउनै सकेन, तर हामीले पनि सकेका छैनौँ।
राज्यले सकेन, राज्यले सकेन। सामुदायिक वन उपभोक्ता महासङ्घले आफ्नो वन सम्बन्धी नियमावलीमा तपाईँहरूको आफ्नो विधानमा, किनभने विधानका हिसाबले तपाईँहरूले आजभन्दा 30 वर्ष अगाडि ड्राफ्ट गरेको विधानले समावेशितालाई अङ्गीकार गरेको, तपाईँहरूको चाहिँ विधान बढी लोकतान्त्रिक भएको, जुन प्रकारको तपाईँहरूले एक प्रकारको क्रेडिट पाउनुहुन्छ, तपाईँहरूलाई रेफरेन्सका रूपमा लिन्छन्, त्यस्तै रेफरेन्समा लिन पर्यो नि।
गरेको छ।
सामुदायिक वनमा चाहिँ डढेलो लागेको छैन, सामुदायिक वनका उपभोक्ता चाहिँ असाध्यै सचेत छन्, सामुदायिक वन उपभोक्ता महासङ्घ चाहिँ असाध्यै कुशल नेतृत्व छ, आफ्नो डढेलो लगाउनेलाई कारवाही गर्छ। यो प्रकारको चाहिँ चिज आउन पर्यो नि। राम्रो हुँदा चाहिँ तपाईँ खादा थाप्नलाई मुन्टो लैजाने, नराम्रो हुँदा मुन्टो चाहिँ खास्टोभित्र लुकाउने हो र?
त्यो होइन, कदापि त्यस्तो हामीले गरेका छैनौँ। यद्यपि अहिले राम्रा काम गर्ने त्यस्ता चाहिँ हामीले अभियानहरूमा सञ्चालन गरेका छौँ। एउटा कुरो के हो भने सबै कुरा चाहिँ यो देशमा सबै परिवर्तनको सम्भाग सामुदायिक वन मात्रै पनि हुन सक्दैन, त्यसका विभिन्न फ्याक्टरहरू छन्। मान्छेलाई जनजीवनको सरोकार छ, बाँच्नेको सङ्घर्षको छ, भूकम्पले चाहिँ पीडित छन् होइन। त्यस कारणले अब यो सारा चुनौतीलाई च्यालेन्ज गरेर एउटा सामुदायिक वनलाई मात्रै चाहिँ सबै त्यहाँ आउन सक्दैनन्। यो कुरा चाहिँ हामीले व्यवहारिक रूपले चाहिँ सोच्नुपर्छ। त्यसकारण हामीले सक्ने जति हो, हाम्रो क्षमताले, हाम्रो प्राविधिक चाहिँ नि क्यापासिटीले हामीले सक्ने जति यो अभियानमा सञ्चालन गरेका छौँ, सामुदायिक वनले गरेको छ।
देखिएन क्या तपाईँले अभियान मैले सञ्चालन गरिरहेको छु भन्ने कुरा त रिजल्टले देखाउने हो। मैले परीक्षा दिएको छु भन्ने कुरा त रिजल्ट आएपछि परीक्षा दिएको रहेछ, परीक्षा राम्रो गरेको रहेछ, त्यो भएर पास भयो भन्ने हुन्छ। तपाईँहरूले दिएको परीक्षामा त तपाईँहरू फेल हुनुभयो।
यद्यपि फेल भएको छैनौँ। कसरी भएको छैनौँ त्यो रिजल्ट भन्नुहुन्छ भने सामुदायिक वनमा आगो लाएर कहाँका उपभोक्ता निभाउन गएका छन्, प्रयास त गरेका छन्, उनीहरूले सतर्कता पनि अपनाएकै छन्।
आगो लाग्न किन दिए? तपाईँहरूले त त्यहाँ उपभोक्ता समिति गठन गर्नुहुन्छ, काठ काट्न समेत त्यो समितिसँग तपाईँ चाहिँ नि अनुमति लिनुपर्छ होइन। उनीहरू बिना काठ बोकियो भने मलाई याद छ त्यही समितिले चाहिँ तपाईँ हजारौँ कारबाही गरेको, एउटा मान्छेको क्षमताभन्दा बढी कारबाही गरेको पनि मसँग दृष्टान्त छ। यति धेरै गर्नेले आफ्नो जङ्गललाई डढेलोविहीन बनाउन किन सकेन?
होइन, यसका कारण त धेरै, सबै उपभोक्ताले लगाएका छैनन् त्यहाँ होइन, विभिन्न मैले त फ्याक्टरहरूले आएका छन्, तर अरूले प्रयास गरेनन्, सामुदायिक वनले त प्रयास गर्यो नि बाबा। एउटा ज्यान जाने जेलसम्म नि त छोड्दो रहन्छ भन्ने त देखियो नि। यता पोहोर पोहोरदेखिका चाहिँ 13 जना रामेछापमा पोहोर चाहिँ सुरक्षाकर्मी किन परे, गाउँलेमा चाहिँ एक दर्जनभन्दा बिरामी भएर चाहिँ नि मान्छे मरे। तर सकिसम्म प्रयास गरे रहेछ भन्ने त देखियो नि सामुदायिक वनमा, तर अरू निकायमा किन त्यो आउँदैन त भनेपछि यो सबैको साझा अभियान भएर एक्लो सामुदायिक वनले फेरि पनि मैले भन्छु सक्दैन। यो त राष्ट्रिय
अरूले चाहिँ प्रयासै गरेका छैनन्, तपाईँहरू चाहिँ प्रयास गरिरहनु
भएको छ। देखिनु पर्यो नि अरूको रिजल्ट। हाम्रो त मान्छेको ज्यान गएको छ, अङ्गभङ्ग भएका छन् र त्यसका क्षतिपूर्ति कसैले दिएको छैन, पोलिसीमा हामी कराइराखेका छौँ भने अरूको नि त रिजल्ट त देखिनु पर्यो नि। गर्दा गर्दै नहुनु र गर्दै नगरिकन हुनुमा त फरक हो नि। त्यस कारणले मैले सामुदायिक वनले गरेकै छैन, यो चाहिँ अन्याय गरेको छ, हेलचेक्र्याइँ गरेको छ भन्दैन। अब आगो लागिसकेपछि अब त्यो जोखिमै मोलेर ज्यान जेलसम्म गरिसक्यो भने अब फरक उसले के गर्न सक्छ र विचार?
त्यो एउटा गुल्मीको घटनालाई तपाईँले यसो गरेका छौँ भनेर, तथापि त्यहाँ जसले ज्यान गुमाउनु भयो त्यो दुःखद कुरा हो।
होइन, यो धेरै छन्,
तर चाहिँ जङ्गल गुल्मीमा मात्रै कहाँ आगो लागेको छ र?
होइन, सबै लागेको छ। अहिले सबै हेरेर बसेकै छैन मैले भन्छु। तपाईँले चाहिँ नि अहिले सबभन्दा धेरै भनेको ल चाहिँ यो सिन्धुलीमा कि होइन, त्यहाँकै उपभोक्ता हेरेर बसेका छन् त।
हो कति चाहिँ हप्तौँसम्म आगो निभ्या छैन अनि उपभोक्ता के गर्नु भएको छ भनेर त त्यो प्रश्नको जवाफ त कसरी दिने र?
त्यसकारण मैले त्यही भने सिन्धुलीमा अहिले पनि वन क्षेत्रको हिसाबले हो भनेदेखि त्यही चाहिँ 25% वन पनि कम्युनिटी फरेस्ट्रीमा छैन। यद्यपि गाउँमा भएको वन र त्यो चाहिँ नि चुरेसँग जोडिएको अहिले भनेको चाहिँ तराई भित्री मधेससँग जोडिएको वनमा हेर्नु, रियालिटी व्यवहारमा हेर्नु पऱ्यो नि त, कहाँनिर धेरै आगो लागि भयो। हामीले त गएर अस्ति हेऱ्यौँ तपाईँहरूले आज कम्युनिटी फरेस्ट्रीमा।
तपाईँ प्रतिस्पर्धा कस्तो गरिरहनु भएको छ भने तपाईँ प्रतिस्पर्धा ऊ बसिरहेको छ दौडमा, म त हिँडिरहेको छु नि भनेर भएन नि, ऊ पनि दौडिरहेको छ, मैले दौडिँदा जिते पो अर्थ होला त।
त्यही मैले
भने चाहिँ बस्यो, म त हिँडेकै छु त भनेर दौड जितिन्छ त?
होइन, नदौडिलाई पनि दौडिनु पर्यो भन्ने त आह्वान गर्नु पर्यो नि, त दौडिसक्छस् त भन्नु पर्यो नि। हामी झन् कम्युनिटी फरेस्ट्री भन्दा अरू शक्ति बलिया छन्, तर ऊ दौडिँदैन, कम्युनिटी फरेस्ट्री मात्रै दौडी भन्ने त होइन, तिमीहरू पनि दौड न, साझा अभियान भयो
देखाउन देखाउन मिल्छ नि, एउटा उदाहरण सेट गर्न मिल्छ नि। समुदाय क्रियाशील भयो भने जसरी जङ्गल आज संरक्षणको एउटा अभियान सामुदायिक वनले गरेको थियो, राम्रो काम भएको थियो होइन। सामुदायिक वनले जसरी नै हामी वन संरक्षण गर्न लागौँ, डढेलो लाग्न नदिउँ भन्नका लागि उहाँहरूलाई उदाहरण देखाउन पनि त तपाईँहरू नागरिक स्तरबाट उठेका मानिसहरूले त्यो गर्न सक्नुहुन्थ्यो नि, त्यो भएन।
एक्ज्याक्टली, त्यो चाहिँ अब हामीले गर्ने अभ्यासहरू अभियानहरू सञ्चालन गरेका छौँ होइन। यति हुँदाहुँदै पनि अब यो चाहिँ नि अब म सामुदायिक वनको मात्रै होइन, यो चाहिँ नि हाम्रो सिङ्गो चाहिँ नि संरचनाको होइन, वनसँग सम्बन्धित हामीहरूका यसका चाहिँ केही कमी कमजोरी छन् होला होइन।
संरचनालाई दोष दिएर नउक्यौँ न, त्यो पक्ष, त्यो राज्य पक्ष, सरकार पक्ष या त्यो चुरे संरक्षण पक्ष या अर्को कबुलियती वन पक्ष, ती सबैलाई पनि यो काममा सहकार्य गरौँ भनेर आह्वान गरौँ न।
त्यो त मैले अघि नै भनिसकेँ, हाम्रो साझा अभियान नबनिकन यो सबैको चाहिँ नि साझा भएर सबैले चाहिँ नि सङ्गठित भएर यसलाई यो चाहिँ अभियान सञ्चालन नगरिकन हाम्रो उपभोक्ताहरूको मानसिक सामाजिक कल्चर, सामाजिक संस्कार होइन, यसलाई हामीले अलिकति चिराफारा गरेनौँ भनेदेखि यो चाहिँ अप्ठ्यारोमा हामी परिरहन्छौँ र सधैँभरि यो अहिलेको वर्ष होइन, यो विगत वर्षमा पनि यस्तो चाहिँ भइराखेको छ। जब जब यो खडेरी पर्छ र जब यो चाहिँ चैत्र वैशाख जेठ महिनामा आगलागी पर्छ, यो साझा अभियान नहुने जेलसम्म यो सम्भावना चाहिँ न्यून छ।
अहिले त हेर्नुहोस् त, अहिलेसम्मकै सबभन्दा औसत वर्षा हुनेछ भन्ने खालको मौसमविदहरूको पनि भनाइ आएको छ। तपाईँ चाहिँ वैज्ञानिकहरूले, नासाकै वैज्ञानिकहरूले चाहिँ अहिले जुन प्रकारको तापक्रम बढाएको छ त्यसमा खालि हिमाल पग्लिनु मात्रै कारण होइन, दक्षिण एसियाली मुलुकहरू चाहिँ सुक्खापनमा जानु पनि अर्को कारण हो भनेर आइरहेछ।
अर्को कारण आएको छ
यस्तो बेलामा वन जोगाउन सकिएन भने त जीवन चक्रमा त निकै नकारात्मक प्रभाव पार्छ होला,
होइन। जीवनचक्र एउटा मानवीय शक्तिलाई त नोक्सान गर्छ नै। अर्को चाहिँ अब जैविक विविधताको हिसाबले, पशुपन्छीको हिसाबले, चाहिँ नि वन्यजन्तुको हिसाबले, हाम्रो चाहिँ नि पानी मुहानका हिसाबले, वातावरणीय हिसाबले, यहाँले भने जस्तै हाम्रा चाहिँ नि रेटको कार्बन ट्रेडका हिसाबले तब यो त कति अरबौँ अरबौँ हामी नोक्सानमा जान्छौँ वार्षिक रूपमा। यो गति बढिरहन्छ, देख्दैनौँ,
जसको हामी प्रत्यक्ष रूपमा प्रभाव देख्दैनौँ, तर अप्रत्यक्ष रूपमा त्यसले जीवन र मुलुकलाई त ठुलो असर पो गर्छ।
ठुलो असर गर्छ त्यो त होइन, त्यो चाहिँ एकदम खतरा हो
डढेलो जुन यो पटक लाग्यो र जुन प्रकारको वन क्षति भएको छ नि, यसका नकारात्मक असरहरू जो तपाईँले भन्नुभयो कहिले देखिन्छ, उपभोक्ताले कहिले थाहा पाउने, सचेतना कसरी हुने?
होइन। जब उनीहरूले त यो चाहिँ नि अब अलिकति लामो समय जान्छ यस्ता असरहरू देख्न। एउटा बिरुवा अहिले उम्रियो भने अब त्यो 10 वर्ष लगातार लाग्यो भने त त्यहाँ त बिरुवा त आउँदैन नि फेरि, हो। त्यसकारण एउटा जेनेरेसन नै ग्याप हुन्छ, त्यतिखेर चाहिँ यसको असर देखिन्छ होइन। त्यो त्यस्तो असर देखिनलाई 10 वर्ष चाहिँ 12 वर्ष 15 वर्ष कुर्नुपर्छ। फेरि त्यो वार्षिक पाउने उसले बेनिफिट छ, त्यो काठ फेरि 10 वर्ष कुरेर फेरि पछाडि चाहिँ नि लिनुपर्ने हुन्छ। त्यसकारण यो लङ टर्ममा हुने असरहरू छन्, जुन कुरा मान्छेले त्यो अनुभूति नै गर्दैन, त्यसलाई बारेमा सोच्दै सोच्दैन। त्यो चाहिँ यो मान्छे सन्ततिलाई पर्दै जाने ग्याप हुँदै जान्छ कि होइन।
कुनै बेलामा गरेको कर्म होइन,
त्यसकारण प्रजाति पनि चेन्ज हुनसक्छ होइन, किनभने तपाईँले त्यहाँ सबै चौरमा चाहिँ डढेलो वर्षपछि लाग्दा एउटा चाहिँ पाखोमा परिवर्तन हुनसक्छ, चौरमा चाहिँ सुक्खा डाँडोमा परिवर्तन हुनसक्छ, तपाईँले अरू बिरुवा ल्याएर लाउनु पर्ने हुन्छ होइन। त्यहाँ प्राकृतिक जुन then छ, जुन प्रकृतिले दिएको चाहिँ सबै लोप भएर जान्छ होइन। त्यसकारण यो चाहिँ केही समयकालमा यो चाहिँ ग्याप हुँदै जान्छ। यसको असर मान्छेमा प्रत्यक्ष रूपमा पर्छ, उसको गाँसमा, बासमा, फर्निचरमा अथवा प्रयोगमा, डेकोरेसनमा, पानीको स्रोतमा, वातावरणीय रूपमा उसलाई धेरै असरहरू पर्छ, जुन कुरा मान्छेले त कल्पनै गर्दैन।
पानीको स्रोतमा एकातर्फ भूकम्पका कारणले गर्दा पानीको स्रोत भएको ठाउँमा पनि पानी सुक्यो भनिएको छ, ठुलो स्रोत भएको ठाउँमा पनि पानी कम आयो भनिएको छ।
सुक्यो, एक्ज्याक्टली,
झनै त्यहाँ भएको जङ्गलमा आगो लाग्दाखेरिमा त त्यसले त मानिसको पानी सम्बन्धी आवश्यकतालाई पनि असर गर्यो नि।
एकदम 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 पानी सहितदेखि लिएर सबै कुरा वातावरणीय रूपमा सबै कुरालाई असर गर्छ।
जस्तै तपाईँले भन्नुभयो नि, एउटा चाहिँ यही हाम्रो पुरातन सोच, चरीचरणका सम्बन्धमा भएको पुरातन सोचका कारण आगो लागेको छ।
एक्ज्याक्टली।
दोस्रो मानवको असावधानीका कारणले गर्दाखेरिमा आफ्नो बारीमा खेतमा आगो लगाउँदाखेरिमा त्यो आगो सल्किया छ, हावाहुरीका कारणले पनि उडाएर लगेर। त्यो बाहेक आफ्नो कुत्सित फाइदालाई तस्कर गर्ने या चोरी सिकारी गर्ने त्यो खालका मान्छेहरूको चाहिँ यसमा संलग्नता हुन्छ कि हुँदैन?
अब केही केही कुराहरूमा चाहिँ अब त्यसमा सत्य हुनसक्छ 2-4%, तर धेरै त्यस्तो कुरा गर्दैन, किनभने चोरी तस्करले जहाँ काठ छ त्यसलाई लानेतिर चाहिँ डढेलो लाउनेतिर त्यस्तो लाग्दैन भन्ने मलाई कल्पना। उसको चाहिँ भनेको त्यो काठ भएको सम्पत्ति कहाँ छ त्यो झिकेर लैजाने हो होइन।
वन्यजन्तुसँग सम्बन्धित रहेर हुन्छ कि?
होइन, वन्यजन्तु सम्बन्धित कुराहरू त डढाएर सिद्ध्याएपछि त के चाहिँ गरेर उसले त त्यहाँ छ भने उसले चाहिँ उसका घेरा हुन्छन्, उसले कसरी पौडेर यसलाई मैले चाहिँ लैजाने र बेच्ने भन्ने हुन्छ। तर आगो लागेपछि त्यति चाहिँ म्याच खाँदैन। तर केही पर्सेन्टहरू अप्ठ्यारोमा पारेर खेदेर होइन, वन्यजन्तु खेदेर मार्ने चलन हुन्छ, त्यसमा केही पर्सेन्ट चाहिँ विश्वास गर्न सकिन्छ, तर धेरै चाहिँ त्यस्तो नहुन सक्छ।
अनि कोही चाहिँ यस प्रकारका हरकत गरेर रमाइलो मान्नेहरू हुन्छन् नि, गैर जिम्मेवारहरू, जस्तै चुरोट सल्कायो, सलाई फालिदियो, त्यस खालबाट आगो कतिको लाग्छ?
मलाई अब गाउँमा बुढाबुढी पाका मान्छेहरूले यसो हेर्दाखेरि उनीहरूले सोचेर नै प्रयोग गर्छन् सलाई चुरोट खाने मान्छेहरूले, तर धेरै त्यस्तो चाहिँ मलाई नोक्सान होला जस्तो लाग्दैन। यी अहिले केटाकेटीले अब एउटा चाहिँ के हो भने डढेलो लाएर अलिकति बाल्यकालमा अब यो चाहिँ नि हेराउन त भन्ने चाहिँ नि हुन्छ, यो चाहिँ 12-14 वर्षका केटाकेटी त्यसका कारणहरूले पनि लान सक्छन्।
बुढाबुढीले मात्रै कहाँ चुरोट खानुहुन्छ र?
यहाँले भनेको अब त्यो अनायासकमा त्यस्ता केही कुराहरू पनि केही छुटफुट हुन सक्छन्। र
डढेलो निभाउन चाहिँ आफैमा धेरै गाह्रो रहेछ होइन?
डढेलो निभाउन चाहिँ त्यो ज्यानसँग जोखिम मोलेर जानुपर्छ। जुन कुरा लागिसकेपछि त्यसले हावाहुरी चल्यो भने त्यो अनियन्त्रित रूपमा अब चाहिँ भयावह रूप लिन्छ।
त्यतिखेर मान्छे भाग्न नि सक्दैन, केही नि गर्दैन, एकदम जोखिम त भन्छ, पानी परेको छैन होइन,
किनभने अहिले पानी परेको पनि छैन, पानी परिदिएको भए समान रूपमा त्यसले चाहिँ आगो निभाउँदै लैजान्थ्यो।
लाउँथ्यो। अनि अर्को चाहिँ भौगोलिक बनावट पनि हाम्रो अप्ठ्यारो छ नि होइन, बिरालो।
बिरालो छ,
अब माथि डिलबाट आगो तलतिर झऱ्यो भने केही चाहिँ बिस्तारै आउन सक्छ होइन, तर तल फेदमा छ भने एकैचोटि त्यो चाहिँ डिलमा पुग्छ, एकै मिनट लाग्दैन, त्यो मान्छे भाग्नै सक्दैन।
वारवारी।
यस्ता जोखिमले गर्दाखेरि अब सानोतिनो चाहिँ प्रयास र आँटले गर्दाखेरि उसले चाहिँ जोखिम मोल्न सकिँदैन। अब वास्तवमा हो पनि, ज्यानै फाल्न त जानी जानी त को सक्छ र होइन। त्यस कारण यो अब समथर मात्रै जमिन छ भने त्यसको अलिक ढिला, अलिकति वेगमा कमी आउने, त्यसलाई चाहिँ हामीले विभिन्न उपायहरू गरेर पानी सानी राख्ने, यताउति गर्ने, चाहिँ फायर लाइन बनाउँदाखेरि त्यो राम्रैसँग नियन्त्रणमा लिन सकिन्छ। तर यो भौगोलिक बनावटको कारणले छैन।
तपाईँहरूले काहीँ गर्नुभएको छ यो प्रकारको प्रयोग? जस्तै तपाईँले झरनामाका छेउमा पानीका डोबिल्काहरू बनाउने, या तपाईँले जो फायर लाइनको कुरा गर्नुभएको छ, या माटोबाट चाहिँ आगलागी हुँदाखेरिमा निभाउने प्रकारको पूर्व सावधानी, यस्तो कुनै मोडल तपाईँहरूसँग जङ्गल छ
हामीसँग छ, हामीले मेरै समूहमा पनि 48 सालमा दोलखामा सामुदायिक वन माघा पौवामा सल्लेरी सामुदायिक वन उपभोक्ता समूह हो, त्यो पनि यस्तै उतापट्टि नगरपालिका छ, चरीको डाँडा देखिन्छ, वारिपट्टि हामीले छ हो।
दोलखामा?
त्यसकारण हाम्रो त्यो भिरमा साना साना झरनाहरू छन्, हामीले मान्छेलाई पानी खान नै हुन्छ, परेको बेलामा सावधानी अपनाउँछ, फायर लाइन र त्यसका साथसाथमा कुवा बनाउँछौँ, 50 लिटर ल कुवा एउटा, अनि त्यसकारण त्यसमा चाहिँ अब सफा गर्ने, त्यो चाहिँ बाटो लाइनहरू सफा गर्ने, कुवा बनाउने, इनकेस लागिहाल्यो भने त्यहाँबाट माथि चाहिँ पानी चाहिँ ठाउँ ठाउँमा कुवा चाहिँ रोड त्यो चाहिँ जहाँ जहाँ छ चाहिँ बाटो हिँड्ने, त्यसलाई फायर लाइन पनि बनाउने, त्यसमा कुवा पनि बनाउने, मान्छेले प्रयोग पनि गर्छन् र लागिहाल्यो भने त्यो पनि गर्न सकिन्छ।
के के बनाउनुहुन्छ? अरू सामुदायिक वनका पदाधिकारीहरूले पनि अहिले कार्यक्रम हेरिरहनु भएको छ नि, ठाउँ ठाउँमा कुवा बनाइदिने, किनभने अधिकांश जङ्गलमा काहीँ न काहीँ पानी त भइहाल्छ।
पानी भएको ठाउँमा त्यो पनि प्राकृतिक अनुसारको पद्धति भन्छु। अब केही पाइएन भने हामीले अब माटो त्यतिखेर खनेर कोदालो सकिँदैन नि, कमसेकम तपाईँले 10 भारी 20 भारी माटो एक ठाउँ थुपारिदिनु भयो भने, सानो सानो यत्रो चाहिँ चक्लाएर बनाएर राखिदिनु भयो भने, त्यो डिलमा राखिदिनु भने तलतिर आयो भने बेसगरी हान्न सक्नुहुन्छ, माथितिर जोगाउन सक्नुहुन्छ होइन, त्यो चिसो माटो थुपार्न सकिन्छ होइन। त्यस्ता धेरै भन्छ
हिउँदको बेलामा त्यो तयारी गरेर राखियो भने यो चैत वैशाखमा लाग्ने आगोको बेलालाई सजिलो भयो।
सजिलो हुन्छ। यो चाहिँ नि असौजतिर हाम्रो चाहिँ त्यस्ता बाटो सफा गर्ने कामहरू हुन्छ नि, त्यतिखेर 20-30 भारी 20 भारी राखिदिन्छन्।
वन उपभोक्ता समूहका सदस्यहरू या सरकारी वनको नजिक रहने आम ग्रामीण भेगका नागरिकहरूले यति काम गरिदिनु पर्यो। यदि तपाईँको घर छेउ जङ्गल छेउमा खोला छ या पानीको मुहान छ भने तपाईँ केही कुवा ढोबिल्काहरू बनाउनुहोस्, त्यो गाईबस्तुका लागि पनि हुन्छ, त्यो मान्छेका लागि पनि हुन्छ होइन, अनि आगो लागीलाई पनि हुन्छ।
मान्छेको लागि हुन्छ, आगो लागि पनि हुन्छ,
अनि माटो चाहिँ तपाईँहरूले अलि उच्च ठाउँमा थुपारेर राखिदिनुहोस्, माटोले पनि आगो निप्छ।
आगो निप्छ, त्यसलाई परिहाल्यो भने हामी त्यसले चारैतिर प्रयोग गर्न सक्छौँ डिलबाट। अब त्यो मात्रै होइन, अब सेकेन्ड विकल्पहरू पनि हामीले हेर्नुपर्छ। केही हाम्रा पोलिसीगत रूपमा पनि अप्ठ्यारा छन्, ती पोलिसीलाई मात्रै हामीले सुधार गऱ्यौँ भने चाहिँ हामीले यसको अभियानलाई, यो आगलागी नियन्त्रणलाई एकदम मजबुत चाहिँ नि सहयोग पुग्छ भन्ने मलाई लाग्छ।
त्यो भनेको के छोटोमा भन्नुहोस्।
जस्तो पोलिसी भनेको छोटकरीमा मैले भन्नुपर्दाखेरि जस्तो अन्य सेक्टरहरूको कुनै दुर्घटना भयो, गाडीमा दुर्घटना भयो, अन्यथा दुर्घटना भयो भने उसको बिमा हुन्छ हो, उसले क्षतिपूर्ति जति न्यूनतम कति पाउने हो पाउँछ हो। तर मान्छे यस्तो चाहिँ नि जोखिम मोलेर आगलागीले अनायासमा यो पनि दुर्घटना हो, त्यसमा मरे बापत कसैले केही पनि गर्दैन, उपचार पनि पाउँदैन, त्यो घरै मर्न लागेको छ भने उसले उपचार हुन्छ, नभए छैन हो। त्यो अस्ति गोलीमा पनि छैन, किन जान्छ आगो?
अनि ऊ आगो निभाउन किन जान्छ जोखिम मोलेर?
त्यसकारण पोलिसीले एउटा कोष त बनाइदिन सक्छ नि, त्यसमा विभिन्न चाहिँ हामी जस्ताले पनि जति सकेको सहयोग गरेर त्यो कोषमा परेको बेलामा केही सकेन त यसरी चाहिँ यत्रो चाहिँ अभियानमा त गइस् भनेर 1 लाख त सहयोग गर्न पाइयो नि। अस्ति हामीले 15,000 उठाउनलाई पसिना काट्नु पऱ्यो एकछिनमा, उहाँ तिर्नुपर्ने भइसक्यो हस्पिटलमा पैसा हो। त्यसकारण त्यो
उपभोक्ता महासङ्घसँगै होला नि पैसा,
उपभोक्ता महासङ्घसँग पनि त अब त्यो यी समूहबाट जम्मा गरेका पैसा हुने हुन् होइन। त्यसकारण जसुकै समूह ल, त्यसकारण ठिक छ, हामीले सकेको त गऱ्यौँ होइन।
होइन त्यो पैसा जम्मा गरेर राख्नुभन्दा त व्यक्तिको ज्यान जोगाउने कुरा महत्त्वपूर्ण हो।
त्यस कारणले अब पोलिसी रूपमा यो भएन भने उसको बिमा पनि त गरिदिन सकिन्छ नि बाबा। अरू चाहिँ बालीको बिमा हुन्छ, अब दुर्घटनाको बिमा हुन्छ होइन।
जनावरको बिमा हुन्छ,
यस्ता कम्पनी खोजेर पोलिसीले गाइड गर्यो भने बिमा पनि गर्न सक्ने छ नि। यो प्रोभिजन हामीले राखेनौँ भने मान्छेलाई त आकर्षित गर्नु पऱ्यो नि बाबा, अलिकति साहस पनि लाग्नुपर्छ भन्ने चाहिँ नि जानुपर्छ हो, जोगिएर जानु पऱ्यो।
आगो लागेको छ निभाउन साहसका साथ जाओस्, न कि म मरेँ भने कसले हेर्छ, मलाई घाउ भयो भने कसले उपचार गर्छ भनेर मान्छे त्यो आगो हेरेर परै नबसोस्।
अब कसले गर्छ मान्छे पर नबसोस्। त्यसकारण यो सबैभन्दा चाहिँ पोलिसीले सामुदायिक वनको जुन कुरा गर्नुभयो, यो पोलिसी र ऐनले गर्दा न उनको सहभागितामा वन चाहिँ व्यवस्थापन हुने भएर न मान्छेले यति राम्रो काम गरेर देखायो, तर यसमा पनि देखाउन सक्छन् नि। त्यसकारण पोलिसी चाहिँ हाम्रो केही बोल्दैन, अहिले ज्यानै गए पनि क्षतिपूर्ति र उपचार पनि काहीँ हुँदैन। त्यसकारण एउटा भुसुनो मरेर आग लगाएर मरेको बराबर हुन्छ। यसलाई पोलिसीगत रूपमा चेन्ज नभइकन फेरि यो अभियानसँगै जाँदैन। त्यसकारण यो चाहिँ जानुपर्छ।
तर तपाईँले जे भने पनि एकातर्फ उपभोक्ताको मुख मसेर तपाईँहरू वन जोगाइरहनु भएको छ, अर्कोतर्फ डढेलोले वन खाइदिइरहेछ, सन्तुलनका हिसाबले वन क्षेत्र घट्दै जाँदैछ। यो त चुनौतीको कुरा हो नि।
यो चुनौतीको कुरा। यसरी चाहिँ नि वार्षिक रूपमा हुँदै गयो भने चुनौती हो, तर यो चुप लाएर बस्यौँ भनेदेखि यो सम्भावना छैन। हामी सबै चाहिँ लाग्नुपर्छ, एक्लो प्रयासले हुँदैन। मैले भनेँ।
गणेश कार्की आज हामीसँग हुनुहुन्थ्यो, सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष। उहाँसँगको यो संवाद खास गरी वनमा डढेलो लागेको छ। वन तपाईँको हो, वन मेरो हो, वन हामी सबैको हो। वन जोगिँदाखेरिमा यसले आजको जीवनमा मात्र होइन, भोलिको जीवनलाई समेत फाइदा गर्छ। यसले मुलुकको जीवनलाई पनि फाइदा गर्छ। आज विश्वव्यापी रूपमा केही दिन अगाडि मात्रै फ्रान्सको राजधानी पेरिसमा भेला भएका विश्वका विभिन्न मुलुकका नेताहरूले कार्बन उत्सर्जनलाई घटाउने र तापक्रमलाई कम्तीमा पनि 1.5बाट 2 डिग्री सेन्टिग्रेडसम्म तल झार्नका लागि जुन प्रतिबद्धता जाहेर गरेका छन् औद्योगिक मुलुकहरूले, हामी जस्ता साना विकासशील मुलुकहरूले पनि आफ्नो तर्फबाट आफ्नो जङ्गल जोगाउने, मुलुकको वातावरण जोगाउने र आउँदो सन्ततिका लागि हाम्रा तर्फबाट यो प्राकृतिक सम्पदा छोडेर जानका लागि किन पहल नगर्ने? यही सन्दर्भसँगैको व्यक्ति विषय र विशेष आजका लागि यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।